यस गाउँपालिकामा अहिलेसम्म भएका गतिविधि र विकासका योजनाका कामहरू सबै यहाँ अवगत नै भयो, हजुरहरूलाई जानकारी नै छ। र म के भन्न चाहन्छु भने दिदीबहिनीहरू, अहिले यो कोभिड-19 को महामारी अहिले यो हाम्रो देश नेपालमा होइन, अधिराज्यभरि विश्वभरि नै यो फैलिरहेको अवस्थामा हामीले कुनै पनि काम र विकासका निर्माण गर्नलाई अलि अधुरो र अपुरो रहेको अवस्था हामी कहाँ सबै कहाँ अवगत नै छ। त्यस अब यो गाउँपालिकाले गर्ने बजेटहरूमा राम्रो ढङ्गले विकासिलो राम्रो सबैले खुसी हुने ढङ्गले विनियोजन गर्ने बजेट अब मैले बुझे अनुसारको अहिले हामी कहाँ बजेट छैन होला जस्तो लागिरहेछ। यहाँ कुनै पनि तरिकाले तल्लो र मल्लो मन नगरेर जनताका विकास हुने कामहरूप्रति हामीले धेरैभन्दा धेरै ध्यान दिने यस सभाका सभामुख लगायत सबै सभा सदस्य दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, स्वतन्त्र भएर आउने बजेटहरू विनियोजन हुनुपर्नेछ। म के भन्न चाहन्छु भने महामारीको सिलसिलामा हामी जनप्रतिनिधिहरू प्रत्येक ठाउँ ठाउँमा खटिएका, प्रत्येक ठाउँ ठाउँमा डुलिरहेको अवस्था, क्वारेन्टाइनमा बसेका दिदीबहिनीहरूले असुविधाको अवस्था भोगिरहेको अवस्थामा मैले सभामुख महोदय हजुरलाई मैले प्रत्येक विचारमा कल गरिरहेको थिएँ, सुझाव र सल्लाहको लागि फोन रिसिभ नभएको यहाँ हजुरलाई यसै सभाबाट अवगत गर्न आउन चाहे। अर्को कुरो के भन्न चाहन्छु भने गाउँपालिकाका गतिविधिहरू, कार्य समिति महिला दिदीबहिनीहरू, तपाईँहरूले जुनसुकै कार्यक्रम यहाँ पारित गर्नुहुन्छ हात र ताली बजाएर र नास्ता र चिया खाएर त्यो दिगो छ कि छैन भन्ने मूल्याङ्कन गरेर मात्रै ताली बजाउनु होला। उहाँलाई त्यो भन्न चाहे। सभामुख महोदय, कर्मचारीको कुरामा भन्नुपर्दा, कर्मचारी व्यवस्थापन गर्नुपर्दा यी करारमा राखेका कर्मचारीहरूको व्यवस्थापन छिटोभन्दा छिटो यही सभाले व्यवस्थापन गरोस् र एउटा डोजरको आवश्यकता देखेको महसुस गरेको। भवनको लागि गाउँपालिका अध्यक्षज्यूले के कति पहल चाल दिनुभएको छ। ठाउँ ठाउँमा महिला सञ्जालहरू गठन भएका छन्, ठाउँ ठाउँमा महिलाहरू कार्यक्रम नपाएर भौतारिएका छन्, सुझाव सल्लाह नपाएर भौतारिएका छन्। समाजदेखि लिएर सुझाव सल्लाह र यो महिलाका योजना र महिलालाई बजेट सम्बन्धीको हजुरलाई यो यहाँ दर्शाउन चाहे। लामपाटादेखि आग्राको 5 नम्बर एरियासम्मको रोड खनाइयोस्, यही सभाले त्यो पनि पारित गरियोस्। सभामुख महोदय, कर्मचारीको बढुवा सम्बन्धी पनि गत वर्षदेखि नै आएको कार्यक्रम रोका भइरहेको छ। सभामुख महोदय, यिनीहरू सरुवा र बढुवाको लागि यसै सभाबाट जानकारी अथवा यसको कार्यान्वयन हुनुपर्छ भन्न चाहे। र स्वागत मन्तव्यको सिलसिला आएको कोभिड-19 को जोखिम परिस्थितिमा हामीले भोगिरहेका महिला सदस्यले, महिला वडा अध्यक्षले, पुरुष वडा सदस्यले भोगिरहेको सिलसिलामा एउटा पनि हामीले सहयोग, सुविधा, सुझाव र सल्लाह गाउँपालिका कार्य समितिबाट र उपाध्यक्षज्यूबाट हामीलाई कुनै पनि नआएको कारणले मैले यो दुःख यसै मञ्चबाट आह्वान गर्दै मेरा यी दुई कुरा यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।